नमस्कार, तपाई हेर्दै हुनुहुन्छ खबर दार्जीलिङ च्यानल। विभिन्न समाचारहरूको निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
हेर्नुहोस्, म यहाँ चौरस्तामा सधैँ घुम्न जान्छु, घरि बेलुका पुग्छु, घरि बिहान पुग्छु। स्वर पनि सुकिगयो। यो कहानी भन्नुभन्दा अगाडि एउटा कुरो भनिहाल्छु। अघि पुरा मेसेज आयो मलाई, कसले भन्छ सेम हर्कबहादुर सरको जस्तै दिनुपर्छ है भन्छ, अर्कोले सेम विमल दाजुको जस्तो ल भनेर मेसेज गर्छ, अर्कोले भन्छ सेम अनित थापाको ल होस् म मै जस्तो बोल्छु, पर्दैन, म हाम्रो पार्टीको हो, म हाम्रो पार्टीकै जस्तो बोल्छु, पर्दैन, कपी पेस्ट नगरौँ। म सधैँ चौरस्तामा घुम्न जान्छु, तपाईँ हामीलाई हेर्छु म क्या, तपाईँ हामीको स्थिति, तपाईँ हाम्रो स्थिति के छ म त्यसलाई निर्कोल गर्छु, चौरस्तामा जान्छु, डोलाउँछु। एक दिन त एउटा कालो कुकुर आयो कि लुटुपुटु हुँदै, मैले बिस्किट र चिया खाँदै थिएँ बसेर जाडोमा, कालो कुकुर आएर काखमा लुटुपुटु भयो। मेरो त कुकुर होइन त्यो, हेरे मक्लक्क परेको छ, तर ननुहाएर होला मैला भएको रहेछ, डङ डङ गनाउँदै थियो। त्यो कालो कुकुर आयो, मैले पनि मायाले बिस्कुट दिएँ, बिस्कुट खायो उसले मजाले, फेरि माग्यो फेरि दिएँ। ल एकछिनमा त अर्को एकजना तल कलकत्ताको बडा आएको टुरिस्टले के दियो पनि पछि पछि लाग्यो त्यो त मलाई भुलेर। त्यो राम्रो ब्रिडको कुकुर हो, ब्रिटिसले छोडेको ब्रिडको कुकुर हो त्यो, राम्रो हो त्यो। जब अब त्यो कुकुरलाई देखेर चाहिँ मलाई मेरै याद आयो कि हो, तपाईँ हाम्रो सबैको याद आयो। अनि मैले एउटा चिज अनुभव गरेँ, फेरि त्यही कालेकै कथा। एकजना काले त्यो चौरस्तामा बस्ने, काले भनेको कुकुरको नाम, बिचरा डुल्दै घुम्दै जुठो खाँदै आजकल उसको जीविका चलाउँदैछ, जिन्दगी चलाउँदैछ उसले। जुठो खानु बाहेक, हिलोमा सुत्नु बाहेक, नालीमा चर्नु बाहेक उसको काम केही छैन। कसैले नाम पनि बोलाउँदैन, उसको नाम पनि छैन, पहिचान पनि छैन, ग्यास पनि छैन, बास पनि छैन, त्यो चौरस्ताको काले। एक दिन यस्तो थियो, त्यो कालेको जति पनि पूर्वजहरू थिए ब्रिटिसको जमानामा थक थकमा बसेको थिए। ब्रिटिसको जमानामा उसलाई साङ्लीले बाँधेको भए पनि सुखमै थियो जिन्दगी मोराको, सुखमा थियो उसको पूर्वजहरूको जिन्दगी। 1947 सालमा ब्रिटिसले साङ्लो खोलिदियो, काले फुत्रुक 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 उफ्र्यो, म स्वतन्त्र भए अब डुल्छु घुम्छु भनेर खुसी खुसी भयो। तर अफसोस, स्वतन्त्र त नामको मात्रै भयो, अघि खाँदै गरेको ग्यास पनि छैन, स्वाभिमान पनि छैन, नाम पनि छैन। 1954मा फेरि एकपल्ट आघात पुग्यो, कुठाराघात भयो कालेको जिन्दगीमा। अलिअलि खाँदै गरेको त्यो ब्रिटिसले जाँदा छोडिदिएको ग्यास बास पनि लट्ठालिङै पारिदियो। 54देखिको हेप्पिँदै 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 आएर अहिले काले कस्तो भएको छ भन्नुहोस् त। कालेले नि एउटा बिस्किटको, जुठो बिस्कुटको लागि नि आफ्नै दाजुभाइलाई टोकेको टोकेको गर्छ। त्यो काले मोटै छ, उही माथि चौरस्ताको मोटो मोटो परेको छ, झन्टिहाल्छ, देख्नै हुँदैन बिस्किट जुठो, आफ्नोलाई टोक्छ, लुटेलाई त झन् छोड्दै छोड्दैन। अलिक बलियो बलियो अलिकति एट्याकिङ खालको छ भने चाहिँ फेरि काले ब्याक हुन्छ नि, अलिक डर छोरा हुन्छ त्यो काले। हेर्नुहोस्, त्यो काले झन्टिहाल्छ जुठो बिस्कुट खानु। अनि त्यो कालेले सोच्दैछ अहिले, त्यो काले भनेको तपाईँ हामी सबै सोच्दैछ त्यो कालेले यसरी अर्काले फ्याँकेको जुठो बिस्किटमा कति चाहिँ लडाइँ गर्नु हौ दाजुभाइसँग भनेर सोच्दैछ कालेले। अब त्यो कालेले निर्णय लिँदैछ, त्यो कालेले चाहन्छ जुठो बिस्कुट खाने प्रथालाई म अन्त गर्नु चाहन्छु भनेर त्यो कालेले सोच्दैछ। अनि त्यही कालेको सन्तान तपाईँ पनि हो, हामी पनि हो। अब हामीले यो प्रथालाई अन्त गर्नुपर्छ। गोर्खाले जुठो खाँदैन, गोर्खाले भिख पनि माग्दैन, तर परिस्थितिको यस्तो चपेटमा परेको छ गोर्खा अहिले, परिस्थितिको यस्तो चपेटमा परेको छ, जुठो खाने पनि बाध्य छ, झुट बोल्नु पनि बाध्य छ, आफ्नै सन्तानलाई टोक्नु पनि बाध्य छ। यो बाध्यताबाट गोर्खा समुदायलाई बाहिर निकाल्नुको निम्ति यो झन्डाको जन्म भएको हो।